Hello guys, good evening. Welcome to my mini vlog. Guys, हजुरहरूलाई एउटा कुरा थाहा छ? हजुरहरूलाई थाहा छैन यो कुरा, यो मैले भनेपछि मात्रै थाहा हुन्छ हजुरहरूलाई। हिजो राति 4 बजे यहाँ बहुत ठुलो भूकम्प गएको थियो। हामी त कति 4 बजिरहेको थियो। त्यति बेला हामीहरू फटाफट बाहिर निस्किहालेको। भूकम्प यस्तो घुमा जस्तो भएको। एकदम त्यति बेला त अवस्था एकदम जटिल थियो। हामीले सोच्यौँ कि कहीँ के हुने भन्दा त यताउता दायाँ बायाँ केही भएन, हामी हटपट बाहिर निस्क्यौँ। यहाँ कति बेला पनि भूकम्प जान्छ थाहा हुँदैन क्या। हो गाइज, बरफ अलिअलि पिग्लिरह, फेरि बरफ पर्ने अवस्था छ। अहिले त तापक्रम एकदम बाहिर ननिस्किन सक्ने यस्तो भएछ कि बाहिर त खुट्टा टेकेर पनि हिँड्न सकिँदैन हो गाइज, यस्तो जाडो भइरहेछ एकदम। निशाना हेर्न सकिन्छ, यो चौरी गाईहरू हिँडेको निशाना हो यो। अनि त्यहाँबाट यो कुकुरहरू हिँडेको निशाना छ गाइज। यस्तो छ। यहाँ घुम्न आउने मान्छेहरू बहुत आउँछन् गाइज, तर केही बस्नेहरूलाई चाहिँ बहुत समस्या छ। बस्दाखेरि चाहिँ धेरै जाडो हुन्छ। अनि त्यसपछि जो घुम्न आउँछन्, घुम्न आउनेलाई फेरि त्यस्तो केही प्रब्लम हुँदैन, किनकि एकछिन बास घुम्छन् गइहाल्छन्। यहाँ घुम्न पनि मान्छे बहुत आउँछन्, बाइक टुरिस्टहरू, बाइक लिएर बाइक राइडरहरू आउँछन् गाइज हो। साथी हो, अहिले यहाँको -8 डिग्री छ तापक्रम अहिले। मैले पनि भर्खरै गुगलमा सर्च गरेर हेरेको थिएँ। त हेर्न सक्नुहुन्छ यो बरफहरू चाहिँ अलि पिग्लिसकेको छ। पाइपहरू जमेर गाइजहरू यति समस्या भएछ नि, पाइपको त कुरै छोडिदिनु न। पाइपबाट त हामी त्यो पाइप जमेर पुरै पानी लिन त कहाँ जानुपर्छ कहाँ जानु थाहै छैन, पिउने पानी पनि मिलिरहेको छैन हो गाइज, यस्तो हुँदो रहेछ। तर पानी चाहिँ तपाईँहरू जहाँ पनि हुनुहुन्छ, सायद जाडो अवस्थामा कोही बरफ पर्ने ठाउँमा हुनुहुन्छ होला, कोही पनि हुनुहुन्छ, तर पानी पिउन चाहिँ नछोड्नु। जाडो छ, पानी पिउन जरुरी छैन, तर के छ पानी एकदम शरीरले मागिरहेको हुन्छ गाइज हो। पानीहरू पिउनु होला गाइज। यस्तो अहिले रातिको 10 बजिरहेको छ अहिले। यस्तो लाइटमा भएर हल्का भिडियो बनाएको मैले, साथीहरूसँग मैले सेयर गरेको म कुन अवस्थामा छु भनेर। गाइज एकदम चिसो छ, खुट्टै तात्दैन हो गाइज एकदम। त सुत्यो भने राति अब यस्तो चिसो छ, अब बिस्तारमा गयो भने अब 2-3 घन्टा खुट्टै तात्दैन। अब तपाईँ पनि त्यस्तै ठाउँमा हुनुहुन्छ, जस्तै हाम्रो साथीहरू अब कोही जुम्लामा हुनुहुन्छ होला होइन, जुम्ला हुम्लामा हुनुहुन्छ, मनाङ मुस्ताङमा हुनुहुन्छ होला, बझाङ बजुरामा हुनुहुन्छ होला होइन, चिसो ठाउँमा हुनुहुन्छ होला होइन। तपाईँले पनि यो कुराहरूको याद गर्नुभयो होला होइन, जाडोमा खुट्टा तात्छ कि तात्दैन होइन, त्यस्तो हुन्छ। र जाडो एकछिनमा मतलब जो तराईतिर हुन्छ, तराईतिर के छ घाम लाग्दैन, शीतलहर पर्छ, वहाँ पनि यस्तो होइन जाडो त जाडै हुन्छ, तर चाहिँ एकछिनमा जाडो के हो भनेपछि एकदम पहाडी इलाका हिमालयन इलाकामा गएपछि बल्ल थाहा हुँदो रहेछ जाडो भनेको के हो। त्यो के हुन्छ बाहिर बाहिर जाडो हुन्छ, तराईमा हाम्रो जस्तै नेपालगञ्ज भयो, बाँके बर्दिया, सुर्खेत होइन, अब त्यहाँ के हुन्छ भनेपछि शीत परे जस्तो हुन्छ, अर्को जाडो बाहिर मात्रै हुन्छ। तर त्यो जाडो पनि जाडै हो, मान्छे जाडो त जाडो लागिहाल्छ, जस्तै भने कपडा लगाइहाल्नुपर्छ। तर एकदम जाडो जाडो चिज के हो भने चाहिँ एकदम हिमालयन जिल्लाहरू जस्तै हाम्रो जुम्ला हुम्ला होइन, मनाङ मुस्ताङ जानुपर्छ। गाइज चाहिँ अहिले बाटोमा चाहिँ हिँड्नै नसकिने भएको छ गाइज। यो चाहिँ मान्छे हिँडी हिँडी यस्तो भएको म तपाईँलाई देखाइरहेको छु। अनि गाइज यो बाटो बनिसकेको चाहिँ यहाँ तपाईँ लट्ठी टेकेर हिँड्नुपर्छ है गाइज यसमा, किन मैले लट्ठी टेकेर हिँडिरहेको छु एकदम गाइज। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेर्नु गाइज, चाहिँ चिप्लिन्छ, एकदम चिप्लिन्छ गाइज, यहाँ त हिँड्न सकिँदैन, जुत्ता चिप्लिरहेको छ। म एकदम स्लो हिँडिरहेको छु, एकदम एकदम प्रति घन्टा प्रति सेकेन्डको मिनटमा हिँडिरहेको छु म। हेर्नु गाइज अहिले के छ शीत परेर यो बाटो छ नि, यो पनि यस्तो चिप्लो भइरहेछ, कति बेला लड्किने, म एकदम लट्ठी टेकेर हिँडिरहेको छु गाइज। अहिले बरफ पिग्लियो यहाँ, यो माथिबाट पानी खसेर यहाँ अहिले पानी छैन गाइज हो। गाइज यहाँ चाहिँ यहाँ बरफ छ, यहाँ पिग्लिएको छैन गाइज, यहाँ अलिकति मोटै छ गाइज। यति भन्दै गाइज साथी हो, म यो भिडियो चाहिँ एन्डिङ गर्न चाहन्छु। यस्तै भिडियो देख्नको लागि होइन मलाई च्यानलमा, मेरो युट्युब च्यानलमा फलो गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। अनि यस्तै युट्युब यस्तै भिडियो हेर्न, यस्तै सर्ट भिडियो हेर्नको लागि गाइजहरू नयाँ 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 चिज तपाईँको सामनेमा लिएर आउनेछु। बस मलाई फलो गर्नुहोला मेरो युट्युब च्यानललाई। यति भन्दै गुड नाइट गाइज, सबैलाई गुड नाइट भन्न चाहन्छु। फेरि यो पार्ट 3 फेरि लिएर आउनेछु हजुरको सामु फेरि मेरो युट्युब च्यानलको माध्यम। ओके गाइज, साथी, गुड नाइट।